कैलालीको धनगढी उपमहानगरपालिका 18 स्थित फुलवारी बहुमुखी क्याम्पसमा चरम आर्थिक संकट उत्पन्न भएको छ। क्याम्पस आर्थिक संकटका कारण प्राध्यापक र कर्मचारीहरूले तलब खान पाएका छैनन्। प्राध्यापक र कर्मचारीहरूको करिब 1 करोड भन्दा बढी तलब पाउनुपर्ने बताइएको छ। तलब नपाउँदा क्याम्पसका प्राध्यापक बमबहादुर बम नै अनसन र सडक प्रदर्शनमा उत्रिएका छन्। कार्यरत कर्मचारी र प्राध्यापकहरूको गत आर्थिक वर्ष असार मसान्तसम्म मात्र 75,000देखि 20 लाखसम्म तलब पाउन बाँकी रहेको छ। तलब नपाएको भन्दै सो क्याम्पसमा कार्यरत प्राध्यापक बमले केही दिनदेखि अनसन बस्ने र सडकमा प्रदर्शन गर्दै तलब नपाएको भन्दै सो क्याम्पसमा कार्यरत प्राध्यापक बमले केही दिनदेखि अनसन बस्ने र सडकमा प्रदर्शन गर्दै आइरहेका छन्। आफूले 18 लाख तलब पाउनुपर्ने बाँकी रहेको बताउँदै तलब नपाउँदासम्म आन्दोलन जारी राख्ने उनको भनाइ छ।
विगत वर्षहरूदेखि हामी प्राध्यापक कर्मचारीहरूले सबैजनाले लगभग हामीले तलब नपाएको अवस्था हो, नियमित रूपले नपाएको अवस्था हो। सामान्य घर खर्च पाउन पनि एकदम धौधौ र मुस्किल भइसकेको अवस्था मात्रै नभएर कुनै पनि आफ्ना दैनिक क्रियाकलाप सञ्चालन गर्नका लागि कठिन भएर ऋण सापटी गरेर घर खर्च चलाएर पेट्रोल पनि भनौँ सापटीमै हालेर क्याम्पस आएर अध्यापन गर्दा गर्दा ऋणमाथि ऋण आफू थुप्रिसक्यो। यहाँबाट पाउनुपर्ने पैसा नपाइसकेपछि यो पटक पटकको आश्वासनलाई मध्यनजर गर्दै हामी धेरै धैर्यवान भएर अहिलेसम्म धैर्य भएर बसेको, तर एकमाथि अर्को झुटा आश्वासन मात्रै हुन जान थाल्यो, जसको कारणले गर्दा पछिल्लो समयमा अब धरना नबसिकन आन्दोलन नगरिकन नहुने परिस्थिति सिर्जना भएर।
प्राध्यापक बमको आन्दोलनलाई क्याम्पसका विद्यार्थीहरूले पनि समर्थन गर्दै बिहिबार नाराबाजीसहित बजारमा उत्रेका छन्। प्राध्यापकहरूले तलब नपाउँदा पठन पाठन नियमित नभएको बताउँदै क्याम्पस व्यवस्थापन समिति गम्भीर बन्नुपर्ने विद्यार्थीहरूको भनाइरहेको छ। क्याम्पसमा नियमित कक्षा सञ्चालन नहुँदा समेत क्याम्पस व्यवस्थापन समिति गम्भीर नभएकोले सडक आन्दोलन नै गर्नु परेको विद्यार्थीहरूको जिकिर छ।
हाम्रो निरन्तर पढाइ भइरहेको छैन, सरहरूलाई पनि सरहरूको जायज पुरा मागहरू पुरा भइरहेको छैन। अनि राम्रोसँग विद्यार्थीले श्रम शोषण गरेर कहिले विद्यार्थीसँग मिटिङै नबस्ने, उही नगर्ने, त्यत्तिकै छलफलै नगर्ने, यो धेरै भइसक्यो कि अब केही नभएर हामीहरू आज यो यस्तो घाममा आन्दोलन गर्न बाध्य भएर आएको हो कि।
सुरुमा चाहिँ हाम्रो पढाइ भएको छैन, एकदम राम्रोसँग पढाइ हुनु पर्यो, क्याम्पसमा चाहिँ पढाइ हुनु पर्यो अनि शैक्षिक गुणस्तर चाहिँ सुधार हुनु पर्यो भनेर चाहिँ हाम्रो मुख्य माग हो होइन। अनि सरहरूको पनि स्यालेरी टाइममा आएको छैन, त्यही भएर सरहरूले पढाइराख्नु भएको छैन। अब यत्रो वर्षौँ भइसक्दा पनि उहाँको स्यालेरी दिइराख्नु भएको छैन अनि हामीहरूले उहाँले पनि उधारोमा पढाइराख्नु भएको छ, त्यही भएर चाहिँ हाम्रो शैक्षिक के भन्छ पढाइ चाहिँ बिग्रिराखेको छ सर होइन।
कहिले सरहरू अब्सेन्ट हुने, कहिले अब यस्तै आर्थिक अवस्था कमजोर भएकै कारणले सरहरूको तलबमाथि अब गडबड यताउति भएकै कारणले यहाँ यस्तो भइरहेको छ।
क्याम्पस 2066 सालदेखि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध प्राप्त गरी सञ्चालन हुँदै आएको थियो। क्याम्पसले वार्षिक रूपमा युजीसीबाट 12 लाख मात्र अनुदान प्राप्त गर्दै आएको छ। सो क्याम्पसमा मानविकी र शिक्षा संकायको पढाइ हुँदै आइरहेको छ। क्याम्पसका कर्मचारी र प्राध्यापकहरूको करिब 1 करोड भन्दा बढी तलब दिनुपर्ने बाँकी रहेको बताउँछन् क्याम्पस प्रमुख रुद्र काफले। प्रदेश सरकारले अनुदान सहितको दायित्व लिनुपर्ने बताउँदै सरकारी अनुदान नहुँदा तलब खुवाउन समस्या भएको उनको भनाइ छ।
आर्थिक समस्याहरू अलि बढी नै समस्या छ, किनभने हाम्रो यहाँ 17 जना स्टाफहरू छौँ अहिले काम गरेका र बाँकी रहेका स्टाफहरू पहिला पुराना स्टाफहरूलाई पनि तलब भत्ता दिनुपर्ने छ। अब हाम्रो चाहिँ अहिले चाहिँ करिबन एप्रोक्सिमेटली 1 करोडको हाराहारीमा चाहिँ हामीले ड्यु छ, हामीले तिर्नुपर्ने छ। र यो समस्या समाधान गर्नको निमित्त अहिले एकजना बम सर हाम्रो यहाँ अनसनमा बस्नु भएको छ र यो समस्यालाई समाधान गर्नको निमित्त म सम्पूर्ण सरकारवाला पक्षहरूलाई चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले चाहिँ सम्बन्धित पक्षमा चाहिँ अनुदानको लागि अथवा विश्वविद्यालय क्याम्पसमा आङ्गिक बनाउनको निमित्त पहल गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भने यो अहिले मात्रै आएको समस्या होइन, विगत लामो समयदेखि त्यो हाम्रो पाउनुपर्ने पारिश्रमिकहरू गाभिँदै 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 गएर अहिले एकमुष्ट रूपमा 1 करोडको हाराहारीमा देखा परेको हो। यो चाहिँ मेन कुरा भनेको हामीले कसैले पनि अनुदानको रूपमा तलब खान भनेर चाहिँ नदिने र हाम्रो क्याम्पसमा विद्यार्थी सङ्ख्याहरू पनि न्यून रहेको कारणले गर्दाखेरि र केही सरहरूको तलब सुविधाहरू पूर्णकालीन थाहै भएको हुनाले चाहिँ अलि बढी मात्रामा भएको हुनाले चाहिँ यो समस्या देखा परेको हो।
यता क्याम्पस व्यवस्थापन समितिका उपाध्यक्ष लक्ष्मीप्रसाद देवकोटा दीर्घकालीन आर्थिक स्रोत नहुँदा क्याम्पसमा आर्थिक सङ्कट परेको बताए। तलब खुवाउन आर्थिक जोहो गर्न आफूहरू प्रयासरत रहेको उनको दावी छ।
आन्दोलन त अब विगत पहिल्यैदेखि नै आन्दोलन चलेको हो र व्यवस्थापन समितिको अहिले पछिल्लो चरणमा व्यवस्थापन समितिका अध्यक्षज्यूले चाहिँ अलिकति यसलाई चाहिँ हल्का रूपमा लिएको भएर यो समस्या सृजना भएको हो। तैपनि यो एउटा फुलबारीभरिको एउटा शैक्षिक एउटा धरोहर भएको भएर यसलाई चाहिँ हामीले चाहिँ अब केही न केही निकास दिनुपर्छ। व्यवस्थापन समितिमा बसिरहँदा पनि आफू जिम्मेवार भए भएर तपाईँको चाहिँ अब त्यहाँ बसेर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने होइन, तपाईँको चाहिँ प्राध्यापकहरूले तलब नपाउने विषयलाई लिएर चाहिँ हामी गम्भीर भएको छौँ।
राजनैतिक घेराबन्दी, सरकारी अनुदानको अभावमा क्याम्पसमा दिन प्रतिदिन समस्या उत्पन्न हुँदै आएको छ। तसर्थ सरकारवाला निकायले क्याम्पसको आर्थिक समस्या समाधानको बाटो खोजी विद्यार्थीहरूको भविष्यमाथि खेलबाड हुनबाट रोक्नुपर्ने देखिन्छ र तत्काल यो समस्याको समाधानतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। कैलालीबाट झलक दवाडीको रिपोर्ट।